आधुनिक सिंगापुर निर्माताको स्मरण ली क्वान यू, एक पुस्तामै समृद्ध राष्ट्र। 20औं शताब्दीको मध्यतिर केही नयाँ राष्ट्रको उदयले इतिहासमा पहिलो पटक अन्तर्राष्ट्रिय राजनीति र अर्थतन्त्रलाई साँच्चै भूमण्डलीकृत गरेको छ। प्रविधिले गर्दा कुनै पनि मुलुक विश्वका कुनै कुनामा घट्ने घटनाबाट अछुतो रहन नसक्ने भए। तर दुर्भाग्यको कुरा, सूचना प्रविधि र संचारको क्षेत्रमा भएको प्रगतिको अनुपातमा मानिसले ज्ञानको क्षेत्रमा प्रगति गर्न सकेनन्। शक्तिशाली देशहरू आपसमा समस्या समाधान गर्न उद्देश्यले वार्तामा बस्छन्, तर उनीहरूले एक अर्काको भावनाले बुझ्न सकेका छैनन्। एकै नासको प्रविधिको विकासले गर्दा विश्वको राजनीति र संस्कृति एउटै खालको बन्ने सम्भावना पनि उत्तिकै छ। खास गरी पश्चिमा शक्तिशाली राष्ट्र नवोदित राष्ट्रको इतिहासलाई व्यवस्था गर्ने र उनीहरूलाई आफ्नै सभ्यताको साँचोमा ढाल्ने लोभमा फँसेका छन्। पश्चिमा संस्थाहरूले सयौं वर्ष लगाएर आफ्नो वैधानिकता, संवैधानिक व्यवस्था, आधारभूत मूल्य मान्यता निर्धारण गरेको नभई समकालीन देशको तुलनामा रातारात प्रगति गरेको भ्रममा मानिसहरू परेको देखिन्छ। तर अब इतिहासको मात्रै कुरा नगरौं। पश्चिमा राष्ट्रले निरन्तर रूपमा विकास गर्दै गए भने अधिकांश नयाँ राष्ट्रलाई तत्कालै जटिल भन्दा जटिल संक्रमणमा फसाइए। पश्चिमा नागरिक समाजको विकास नयाँ मुलुकहरूको परिपक्वता सँगसँगै भएको देखिन्छ। त्यस कारणले त्यहाँ नागरिक समाजले आफू गर्ने काम आफ्ना प्रतिनिधिमूलक संस्था मार्फत बढाए र शक्तिशालीलाई खुम्च्याउन थाले। राजनीतिक द्वन्द्व अत्याधिक शक्ति प्रयोग गरेर न्यूनीकरण गरिए। थुप्रै औपनिवेशिक राष्ट्रको तुलनात्मक इतिहास छैन। पश्चिमा राष्ट्रले सयौं वर्ष लगाएर हासिल गरेका उपलब्धि, खास गरी उत्तर औपनिवेशिक मुलुकले जटिल परिस्थितिमा एक दुई दशकभित्रै विकासको लक्ष्य हासिल गर्नुपर्ने बाध्यता छ। औपनिवेशिक शासन बेहोरेका मुलुकमा विविध जातीय समूह देखा पर्छन्, जहाँ राजनीतिक प्रतिपक्षलाई सत्ताधारी दलको अस्तित्व नै समाप्त गर्ने प्रतिद्वन्दीका रूपमा मात्र लिइन्छ। यस परिप्रेक्ष्यमा सिंगापुरको चर्चा गरौं। विश्व मानचित्रमा एसिया महादेशको सुदूर पूर्वमा अवस्थित सिंगापुर तत्कालीन ब्रिटिश साम्राज्यको सामुद्रिक भूमि बन्दरगाहको रूपमा चिनिन्थ्यो। दोस्रो विश्वयुद्धको त्रासदीपछि युरोपेली मुलुकहरूको पतन र उनीहरूले विश्व नयाँ राजनीतिक नक्सा नकोरुन्जेल यसको उदय हुने सम्भावना थियो, न त स्वतन्त्र राजनीतिक अस्तित्व र आकांक्षा नै थियो। औपनिवेश धराशायी हुने क्रमको सुरुवातसँगै सिंगापुरका चिनिया मूलका अधिकांश जनताले आफूलाई मलेसियाली बाहुल्यताभित्र पार्न दबाव नदिउन्जेल सिंगापुरलाई मलायाको एउटा भूभागको रूपमा चिनिन्थ्यो। त्यसपछि चिनिया मूलका जनतासँग भिड्न नसकेको आरोप लगाएर सिंगापुरलाई जबरजस्ती मलेसियाली महासंघमा गाभेर निर्भरताको पाठ सिकाउने उद्देश्यले मलेसियाले उसलाई आफ्नो औपनिवेशबाट अलग गरायो। सामान्यतया जतिसुकै चतुर र मामुली अनुमानलाई असाधारण प्रतिभा भएका व्यक्तिहरूले सजिलै पराजित गर्न सक्दछन् भन्ने कुरा सिंगापुरको इतिहासले देखाएको छ। एउटा सबल राष्ट्र सिंगापुरको संस्थापक राष्ट्रपिताको रूपमा ली क्वान युको हकमा पनि यही कुरा लागू हुन्छ। अर्को शब्दमा भन्नुपर्दा परिस्थिति भन्दा पनि व्यक्तिको आँट र अठोट बढी प्रभावशाली हुन्छ। सिंगापुरको सन्दर्भमा परिस्थिति पनि अनुकूल नै थियो। समुद्री किनारमा अवस्थित प्राकृतिक स्रोत साधन सम्पन्न सिंगापुर सन् 1950को दशकमा बहुभाषिक जनसंख्या लगभग 10 लाख जति थियो, जसमध्ये 75.4% चिनिया मूलका, 13.6% मलेसियाली मूलका, 8.6% जनता भारतीय मूलका थिए। सिंगापुरको दक्षिणमा 1 करोड जनसंख्या भएको इन्डोनेसिया, हाल तेब्बर 60 लाख जनसंख्या भएको मलेसिया छ। दक्षिण पूर्वी एसियामा अवस्थित अति सानो देश सिंगापुर त्यति बेला शक्तिशाली छिमेकीको चेपामा परेर पराधीन भएर बस्दा पनि यसले आफ्नो स्वाधीनताको रक्षा गरिछाड्यो। ली क्वान युको सोचाइ सायद अर्कै थियो। उनको विचारमा यदि कसैले महान उपलब्धि हासिल गर्न चाहन्छ भने उसले आफ्नो सपना देख्नै पर्छ। उनको सपनाले गर्दा पिछडिएको र कुरूप जस्तो देखिने मुलुक आज विश्वकै समृद्ध राष्ट्र बन्न पुगेको छ। उच्चतम बौद्धिकता, कडा अनुशासन, कल्पना शक्ति हुने हो भने विकासका लागि स्रोत साधन चाहिने होइन रहेछ। ली क्वान युले आफ्ना देशवासीलाई उनीहरूले कहिल्यै नसोच्दै नसोचेको काम गर्न आह्वान गरे। सर्वप्रथम उनले सहर सफा राख्न लगाए। त्यसपछि आफ्ना छिमेकीप्रति राख्दै आएका ईर्ष्या, द्वेष अर्थात् दुश्मनी त्याग्न आग्रह गरे। आजको समृद्ध सिंगापुर उनकै त्यस्तै विचारको एउटा ज्वलन्त नमुना भएर उभिएको छ। उनले जातीय विभेद हटाउन पनि आह्वान गरे। मलेसियाबाट स्वतन्त्र हुँदा लगभग 1000 अमेरिकी डलर प्रति व्यक्ति आमदानी भएको सिंगापुरको हालको प्रति व्यक्ति आमदानी लगभग 80,000 अमेरिकी डलर पुगिसकेको छ। प्रति व्यक्ति आमदानीका हिसाबले सिंगापुर विश्वको तेस्रो नम्बरमा पर्छ। सिंगापुर अहिले दक्षिण पूर्वी एसियाको उच्च प्रविधियुक्त मुलुक भएको छ। त्यति मात्र होइन, विश्वकै एउटा व्यापारिक र वैज्ञानिक केन्द्र बन्न पनि सफल भएको छ। अहिले सिंगापुर दक्षिण पूर्वी एसियामा मात्र नभई त्योभन्दा अझै परको राजनीति र अर्थतन्त्रमा सशक्त भूमिका खेल्न सक्ने भएको छ। यो पुस्तक ली क्वान युको असाधारण उपलब्धिको वृत्तान्त हो भन्दा फरक पर्दैन। सिंगापुरलाई समृद्ध बनाउने मार्ग चयन गर्दा उनले देश र समाजको स्वार्थलाई मात्रै केन्द्रमा राखेनन्, बरु छिमेकीको चाहना र भावनालाई समेत कदर गरे। ली क्वान युको यो पुस्तकमा चीन र त्यसका नेताहरूसँगको मुठभेड, इन्डोनेसिया सम्बन्धी बहस र त्यसका राष्ट्रपति सुहार्तोको पतनसँग तालमेल मिलेको देखिन्छ। सिंगापुरको सुजौ शहरलाई भू उपग्रहीय शहर बनाउने असफल प्रयास सम्बन्धी वर्णन वास्तवमै शिक्षाप्रद छ। यसका साथै माओकालीन चीनको राजनीतिक तथा सामाजिक यथार्थ, खुला बजार अर्थतन्त्रको चुनौती सामना गर्न तालमेल गराउने मध्यस्थकर्ताको रूपमा सिंगापुरको भूमिका बारेमा उल्लेख छ। माओको निधनपछि चीनले ली क्वान युकै सहयोगमा चिनिया विकासको मोडेल लागू गर्ने योजना बनाए। ली क्वान युले पश्चिमा मुलुकमा देखिने व्यक्तिवादी र उनको देश र एसियाको अन्य मुलुक बीचको सामाजिक मेलमिलापको प्राथमिकताको अन्तरलाई स्पष्ट ढंगले विश्लेषण नगरेको भए उनले आफूलाई न्याय गरेको ठानिने थिएन। उनले हाम्रा विकासका ढाँचालाई परिवर्तन गर्दै छैनन्, केवल फरक इतिहास बोकेको फरक आवश्यकता भएका मुलुकमाथि आफ्ना विचार र ढाँचालाई नलाद्न आग्रह गरेका छन्। पुस्तकमा उल्लेखित विचारका कारण पश्चिमा जगतबाट उनले निकै नै आलोचना खेप्नु पर्यो। फरक इतिहास र संस्कृति भएका मुलुकका अप्ठ्यारालाई बुझ्न हामी जस्ता आफ्ना मूल्य मान्यतालाई प्राथमिकता दिनेले उनलाई अन्य कुनै विकल्प थिएनन् भन्ने कुराको छिनोफानो गर्न समयलाई नै छोडिदिनु बेस हुन्छ। ली क्वान युसँग संगत गरेका पुस्ताका अमेरिकी नेताहरू खास गरी अन्तर्राष्ट्रिय मामिलामा के कुरा सिक्न सक्छन् भने देशको भविष्यलाई प्रजातन्त्रको भाग्यसँग गाँसेर हेर्नुपर्छ। ली क्वान यू एसियाको प्रभावशाली व्यक्तित्व मध्ये एक हुन्। यो पुस्तकले उनको असाधारण प्रतिभा र उपलब्धिका बारेमा न्याय नै गरेको जस्तो मलाई लाग्छ। आफ्ना विशेष कार्यहरूका बारे वर्णन गर्ने क्रममा उनले त्यसका लागि उत्प्रेरक तत्व धारणाका बारेमा जसरी चित्रण गरेका छन्, निसन्देह नै यस पुस्तकले थुप्रै विवादहरू निम्त्याउनेछ। कोही उनको विचारप्रति सहमत होस् वा नहोस्, उसले यस पुस्तकबाट कुरा सिक्न सक्छ। सिंगापुर जस्तो पिछडिएको र कुरूप देखिने सानो सहरलाई समयमै विश्वको समृद्ध देशमा परिणत गर्न लीको कर्मठता, योगदानका बारेमा जति चर्चा गरे पनि थोरै हुन्छ। धन्यवाद।